हेलो भाइ बहिनीहरू, आजका भिडियोमा हामी चाहिँ एउटा क्वेसन हेर्नेछौँ। यो क्वेसन मलाई चाहिँ एउटा भाइले पठाएको छ र त्यो भाइले चाहिँ मलाई भनेको थियो कि दाइ मैले चाहिँ यो क्वेसनलाई सल्भ गर्न ट्राई गरेँ तर मेरो चाहिँ अप्सन मिलिरहेको छैन। अनि मैले चाहिँ सोधेँ भाइ तिमी चाहिँ कुन प्रोसेसले चाहिँ सल्भ गर्न खोजिरहेछौ? एन्ड he said कि he is using by parts rule रे। तिमीहरूको यहाँ चाहिँ यही मिस्टेक भइदियो कि तिमीहरूले चाहिँ जब चाहिँ बाई पार्ट्स योमा लगाउन खोजिरहेछौ, बाई पार्ट्स योमा लाग्दैन कि। पहिला चाहिँ तिमीहरूलाई यही थाहा छैन भनेपछि बाई पार्ट्स कुनमा लाग्छ र कुनमा लाग्दैन भनेपछि त्यो पहिला चाहिँ हेरौँ कि हामी बाई पार्ट्स कस्तो फर्ममा चाहिँ लाउन सक्छौँ कि। पहिला हामी यो बुझौँ कि हामी चाहिँ बाई पार्ट्स रुल कहाँ लाउन सक्छौँ र कहाँ लाउन सक्दैनौँ कि। जस्तो हाम्रो चाहिँ दुईवटा फङ्सन छ, एफए इन्टु एफबी है। हामीले चाहिँ बाई पार्ट्स रुल तब मात्र लाउन सक्छौँ जब चाहिँ यो दुवै फङ्सन डिफ्रेन्ट हुनु पर्यो कि। जस्तै यहाँ चाहिँ इको के भन्छ एक्सपोनेन्सियल फङ्सन छ भनेपछि यहाँ एक्सपोनेन्सियल फङ्सन हुनु परेन कि, यहाँ चाहिँ ट्रिग्नोमेट्रिक फङ्सन हुन सक्छ, लोगरिथम हुन सक्छ, पोलिनोमियल हुन सक्छ, अर्को जुन पनि फङ्सन हुन सक्छ कि, तर एक्सपोनेन्सियल हुनु परेन। इफ यहाँ चाहिँ के भन्छ, इफ यहाँ चाहिँ हाम्रो पोलिनोमियल छ भनेपछि यहाँ पोलिनोमियल हुन सक्दैन, ट्रिग्नोमेट्रिक हुन सक्छ, एक्सपोनेन्सियल हुन सक्छ, लोगरिथम हुन सक्छ है। मतलब यो दुवै फङ्सन सेम हुन सक्दैन बाई पार्ट्स लाउनलाई है। अब चाहिँ तिमीले हेर त, तिम्रो जुन क्वेसन दिएको छ यो पनि त हाम्रो एक्सपोनेन्सियलै फङ्सन छ, ए को पावर एक्सको फर्ममा छ, यो पनि ए को पावर एक्सको फर्ममा छ, यो पनि ए को पावर एक्सको फर्ममा छ है। सो योमा त हामी बाई पार्ट्स त त्यतिकै लाउन सक्दैनौँ। म चाहिँ यो क्वेसन सल्भ गर्नलाई म मात्र दुईवटा फर्मुला युज गर्छु जुन चाहिँ तिमीहरूलाई थाहा हुनुपर्ने नै हो। डेरिभेटिभ अफ ए को पावर एक्स बाई डिएक्स चाहिँ हाम्रो के हुन्छ भनेपछि ए को पावर एक्स एलएन ए हुन्छ र इन्टिग्रेसन अफ ए को पावर एक्स चाहिँ हाम्रो के हुन्छ भनेपछि यो हाम्रो हुन्छ ए को power x by ln a। म चाहिँ मात्र यो दुईवटा फर्मुला लगाएर चाहिँ क्वेसन सल्भ गर्छु। हेर है कति सजिलोले सल्भ हुन्छ। तिमीहरूले बाई पार्ट्स लगाउन खोजेको त्यही भएर चाहिँ यो क्वेसन सल्भ भइरहेको छैन है। सो म चाहिँ यो क्वेसनलाई म यहाँ लेखिरहेको छु 5 को पावर 5 को पावर 5 को पावर एक्स है। यहाँ चाहिँ 5 को पावर 5 को पावर एक्स, फेरि यहाँ 5 को पावर एक्स डिएक्स। म चाहिँ यहाँ यो जुन मिडल टर्म छ त्यसलाई चाहिँ मैले टी सब्सटिट्युट गरेँ। मैले चाहिँ यो मिडल टर्मलाई किन टी सब्सटिट्युट गरिरहेको छु भनेपछि यो जुन मिडल टर्म छ त्यो खासमा यसको पावर छ, अनि मलाई चाहिँ यस्तो के ए को पावर एक्सको फर्ममा ल्याउनलाई चाहिँ म गरिरहेको छु। म जब चाहिँ यो सबलाई चाहिँ टी सब्सटिट्युट गरिदिन्छु भने चाहिँ मेरो ए को पावर एक्स नै भइदिन्छ, यो 5 को पावर के भन्छ टी नै आइदिन्छ नि, त्यही भएर चाहिँ म यो मिडल टर्मलाई नै सब्सटिट्युट गरिरहेको छु है। सो म के गर्छु, लेट 5 को पावर 5 को power x equal to t है। अब चाहिँ म यसलाई चाहिँ डेरिभेटिभ गर्छु विथ रेस्पेक्ट टु एक्स भनेपछि डिएक्स इक्वल टु मेरो के भइदिन्छ डी 5 को पावर 5 को पावर एक्स बाई डिएक्स। अब चाहिँ हेर त हामी यहाँ चाहिँ चेन रुल लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ 5 को पावर 5 को पावर एक्स र यहाँ चाहिँ डी 5 को पावर एक्स इन्टु डी 5 को पावर एक्स डिएक्स। अब चाहिँ यसलाई हामीले सल्भ गर्दा डेरिभेटिभ अब चाहिँ के लाउँछौँ, यहाँ डेरिभेटिभको यो फर्म यस्तो फर्ममा छ भनेपछि हाम्रो के आइदिन्छ, यहाँ पहिला चाहिँ आइदिन्छ हाम्रो 5 को पावर 5 को पावर एक्स र एलएन ए, ए भनेको हाम्रो के हुन्छ 5 को पावर सरी एलएन ए, ए भनेको एलएन 5 हो है। एलएन ए भनेको यहाँ चाहिँ ए भनेको हाम्रो चाहिँ 5 मात्र हो। त्यस्तै यहाँ पनि फेरि हामी चाहिँ त्यही लगाउँछौँ भनेपछि हाम्रो के आइदिन्छ 5 को पावर एक्स, ए भनेको हाम्रो 5 को पावर एक्स यहाँ आइदिन्छ। अनि चाहिँ के भन्छ यो माथिवाला छ है, डेरिभेटिभ नै गरिरहेको छ हामीले। फेरि यहाँ चाहिँ के आइदिन्छ एलएन 5। सो हाम्रो चाहिँ यहाँबाट यो पुरा सल्भ गरेर के आइदिन्छ dt by dx equal to आइदिन्छ हामीलाई 5 को पावर 5 को पावर एक्स इन्टु 5 को पावर एक्स एलएन 5 को होल स्क्वायर है। अब चाहिँ हेर त हामीले चाहिँ यसलाई फेरि dt by LN 5 को पावर होल स्क्वायर 5 को एलएन 5 को होल स्क्वायर इक्वल टु हामी चाहिँ 5 को पावर 5 को पावर एक्स इन्टु 5 को पावर एक्स डिएक्स लेख्न सक्छौँ। अब चाहिँ यो हेर त यो के होइन, हाम्रो चाहिँ खासमा यति पोर्सन हो है। सो यसलाई चाहिँ हामी यो लेख्न सक्छौँ है। सो अब चाहिँ यसलाई हामी नयाँ इक्वेसन बनाउँदा चाहिँ के बनाउँछौँ भनेपछि यहाँ 5 को पावर यो माथिको कुरालाई हामीले टी सब्सटिट्युट गर्छौँ किनकि टी मानेको छौँ, र यो बाँकी सबलाई यतिलाई हामीले चाहिँ के सब्सटिट्युट गर्छौँ dt by LN 5 को होल स्क्वायर। अब चाहिँ हेर त हाम्रो चाहिँ यो एलएन 5 भनेको चाहिँ एउटा कन्सट्यान्ट हो त हामी बाहिर निकाल्न सक्छौँ। एलएन 5 को होल स्क्वायर चाहिँ कन्सट्यान्ट हो, 5 को पावर टी dt है। अब चाहिँ हेर त अब हाम्रो चाहिँ यो इन्टिग्रेसनवाला चाहिँ फर्मुला युज गर्छौँ। अहिलेसम्म त हामीले माथिको फर्मुला मात्रै युज गर्यौँ है, डेरिभेटिभवाला। अब चाहिँ इन्टिग्रेसनवाला युज गरे चाहिँ हामी चाहिँ हेर कति सजिलो एन्सर आइदिन्छ। म चाहिँ यहाँ सल्भ गरिरहेको छु। यहाँबाट चाहिँ अब हाम्रो के आइदिन्छ 1 बाई एलएन 5 को होल स्क्वायर र यहाँ चाहिँ इन्टिग्रेसनको सल्भ गर्दा चाहिँ के आइदिन्छ 5 को पावर के भन्छ 5 को पावर टी बाई एलएन, यहाँ चाहिँ आइदिन्छ हाम्रो टी आइदिन्छ।
5 को पावर टी एलएन, सरी 5 को पावर टी र एलएन ए आइदिन्छ, ए भनेको 5 आइदिन्छ है। सो अब चाहिँ यहाँ सल्भ गरेर चाहिँ अनि प्लस सी, यहाँ चाहिँ अप्सनमा प्लस सी सबमा छुट्याएको छ है, चाहिँ अलि टाइप गर्न बेलामा चाहिँ मैले छोडिदिएको छु। अब चाहिँ यसलाई सल्भ गर्दा हाम्रो के आइदियो, 5 को पावर टी एलएन 5 को पावर क्युब। अब चाहिँ एलएन 5 को पावर टीलाई चाहिँ हामी यो सब्स्टिट्युट गरिदिँदा के आइदिन्छ, 5 को पावर 5 को पावर टी बाई एलएन 5 को पावर क्युब प्लस सी है। सो हाम्रो अप्सन चाहिँ सी मिलिरहेछ है। सो कति सिम्पल थियो कि तिमीहरूले चाहिँ बाई पार्ट्स लगाउन खोजेको, त्यही भएर चाहिँ सल्भ भइरहेको थिएन है। कति सजिलो हामीले एउटा सब्स्टिट्युट गरेर मात्र दुईवटा फर्मुला लगाएर चाहिँ सल्भ गर्न पाइरहेछौँ है। Thank you.